फर्स्टमा म गएँ एडजस्टमेन्ट लेयर। यसलाई एडजस्टमेन्ट लेयर भन्छ है। एडजस्टमेन्ट लेयर भनेको चाहिँ जस्तै अहिलेसम्म हामीले के गरिरहेको थियौँ, कुनै पनि सर्टेन एरियामा यहाँ कलर हाल्नु पऱ्यो भने पेन बकेट टुल समातिरहेको थियौँ अनि यहाँ कलर चेन्ज गरेर कलर क्लिक गरेर आएको थियौँ, अथवा लेयर बनाएर लेयर गएर क्लिक गरेर आएको थियौँ। अब यत्रो दुःख गरेर राख्नु पर्दैन, तिमीहरूले बेस थाहा भइहाल्यो, तिमीहरूलाई लेयर चाहिँ चाहिन्छ भन्ने कुरा थाहा भइहाल्यो। अब तिमीहरूले यसलाई युज गर्न सक्छौ, यसलाई भन्छ एडजस्टमेन्ट लेयर। यसले के गरिदिन्छ, यसको यो सुरुको तिनवटा, यो त्योभन्दा तल चाहिँ हामी फोटो एडिटमा काम लाग्छ है। सुरुको तिनवटाले के गर्छ, जस्तै मैले सोलिड कलरमा थिच्ने बित्तिकै के हुन्छ, हेऱ्यो भने एउटा बक्स आइरहेको छ र यहाँबाट मैले जुन कलर फिलअप गर्छु, जुन कलर चुज गर्छु, साइडमा त्यो कलर पुरै एरियाभरि फिलअप भइरहेछ र यता हेऱ्यो भने नयाँ लेयर बनाइदिरहेको छ है। सो यसको काम भनेको लेयर अटोमेटिकल्ली बनाइदिन्छ, तिमीहरूले लेयर बनाएर दुःख गरेर राख्नु पर्दैन। एडजस्टमेन्ट लेयर थप्यौ भने चाहिँ लेयर अटोमेटिकल्ली बनाइदिन्छ र कलर पनि फिलअप गरिदिन्छ। सो कुनै पनि एरियामा तिमीहरूलाई कलर चाहियो भने एडजस्टमेन्ट लेयर युज गर्दा भयो। अब लेयर बनाएर कलर फिलअप गरेर राख्नु परेन, त्यो तिमीहरूलाई आउँछ, त्यो चाहिँ बेस हो, त्यो बेस थाहा भएन भने अहिले यो बुझिँदैन थियो। सो यो युज गर्दा भयो अब तिमीहरूले मजाले। र कलर चेन्ज गर्न पनि सजिलो छ यसमा, यहाँ डबल क्लिक गऱ्यो भने नयाँ कलर हाल्नु मिल्यो, सिम्पल छ है, एकदम सजिलो। र अर्को छ ग्रेडियन्ट, यसलाई मैले हाइड गरिदिएँ। कलरको मिक्स चाहियो भने त्यो नि गर्न मिल्यो। यसरी तिमीहरूले ग्रेडियन्ट चुज गर्ने अनि यो कलरमा तिमीहरूले यसरी डबल क्लिक गर्ने। अब कुन कुन कलरको मिक्स चाहिन्छ त, यहाँ हेऱ्यो भने सर्टेन कलरहरू छ, मैले यहाँ यसरी डबल क्लिक गरेँ भने कलर चुज गर्न मिल्छ, कुन कुन कलर हाल्ने हो। यो पोइन्टमा तिमीहरूले पोइन्टहरूमा डबल क्लिक गर्नु पऱ्यो, यो पोइन्टमा डबल क्लिक गर्यो भने कुन कुन कलर हाल्ने हो त्यो कलर ठ्याक्कै हाल्न मिल्छ। यसरी यहाँ डबल क्लिक गर्ने र रेड र ब्लूको मिक्स चाहियो भने यसरी मैले गरेँ। होइन मलाई तिनवटा कलरको मिक्स चाहिन्छ भन्छ भने कुनै अर्को ठाउँमा स्टप थप्ने अनि यहाँ डबल क्लिक गर्ने, अर्को कलर राख्ने। सो जतिवटा कलरको मिक्स हाल्नुपर्ने छ तिमीहरूले ग्रेडियन्ट युज गरेर यो एरियाबाट गर्न सक्यो, यसरी कलर चुज गर्न सक्यो। होइन म यो आफै कलर चुज गर्दिनँ, म यहीँबाट जुन जुन कलर एक्जिस्टिङ छ त्यही चुज गर्छु भन्छु भने एक्जिस्टिङ कलरहरू पनि चुज गर्न पायो है। सो ग्रेडियन्ट हाल्न हामीले सिकिसकेकै छौँ। र ग्रेडियन्ट कस्तो स्टाइलमा हाल्ने, रेडियल हाल्ने कि एङ्गल हाल्ने कि रिफ्ल्याक्टेड हाल्ने कि डायमन्ड हाल्ने, यो कुरा हामीले ग्रेडियन्ट टुलबाट सिकेको थियौँ होइन, यहाँबाट पनि गर्न मिल्छ मजाले। सो एङ्गल कस्तो राख्ने, कतिको ग्रेडियन्ट घुमाउने, हाल्यो ग्रेडियन्टलाई कता घुमाउने, यो चाहिँ हामी जुन थिचेर तान्थ्यौँ नि, माथिदेखि थिचेर तान्दाखेरि माथि आउँथ्यो भने यताबाट थिचेर तान्यो भने एङ्गल चेन्ज गर्न मिल्छ यसरी। सो मैले ओके गरिदिएँ भने ग्रेडियन्ट पनि हाल्न मिल्दो रहेछ कलरको मिक्स। सो लेयर बनाइराख्नु पर्दैन, अटोमेटिकल्ली लेयर नबनाइ पनि तिमीहरूले एडजस्टमेन्ट लेयरबाट यसले अटोमेटिकल्ली लेयर बनाइन्छ, यसको फाइदा यो हो। अर्को छ प्याटर्न। मानौँ म प्याटर्नहरू हाल्छु डिफ्रेन्ट पिक्चरको भने प्याटर्नहरू पनि छ यहाँ, ट्रिजको प्याटर्न, यस्तो प्याटर्नहरू छ। यो प्याटर्नहरू तिमीहरूले आफ्नो ब्याकग्राउन्डमा हाल्न सक्छौ यसरी। यसको लागि पनि के गर्नु परेन, लेयर बनाइराख्नु परेन, यसले अटोमेटिकल्ली लेयर बनाइन्छ। सो एडजस्टमेन्ट लेयरहरू युज गर्दा भयो है। अब सुरुको तिनवटा, योभन्दा तल चाहिँ हामी फोटो एडिटिङमा सिक्छौँ, ब्राइटनेसदेखि लिएर लेभल कर्भ्सहरू मिलाउन फोटो एडिटिङमा सिक्छौँ। सेम अप्सन्स यहाँ पनि छ र सेम अप्सन्स यहाँ इमेजको एडजस्टमेन्टमा पनि भेटिन्छ होइन। यो चाहिँ फोटो एडिटमा सिक्छौँ, अहिले परेन। सो यो तिनवटालाई मैले लेयरलाई हटाइदिएँ। यसको काम भनेको यसले अटोमेटिकली लेयर बनाइदिन्छ र पछि तिमीहरूलाई कलर चेन्ज गर्नु पर्दा पनि सजिलो हुन्छ है। सो एडजस्टमेन्ट लेयर युज गर्दा भयो, अबदेखि चाहिँ युज गर्नु पऱ्यो भने। अब जाऊँ एफएक्स। यो एफएक्स क्लिक भइरहेको छैन, यसमा माउस लगेर छोड्यो भने एड अ लेयर स्टाइल भनेर आउँछ। यो एकदम धेरै काम लाग्छ। मानौँ मैले यसरी लेखेँ राजेश, मैले के लेखेँ, ग्रामीणै लेखेँ मैले, यसरी मैले लेखेँ ग्रामीण, इन्टर गरेर म बाहिर आएँ। इन्टर चाहिँ मैले उताको गरेको है, यताको इन्टरले के हुन्छ, लाइन चेन्ज हुन्छ। अब म गएँ एफएक्समा, यहाँ डिफ्रेन्ट अप्सन्सहरू छ, यसलाई लेयर स्टाइल भन्छ। यसको काम भनेको मानौँ तिमीहरूलाई के चाहियो, यो जुन ग्रामीण लेखिरहेको छौ नि, यो ग्रामीणको भित्र चाहिँ दुईवटा कलरको मिक्स चाहियो भने त्यस्तो कुराहरू एफएक्सबाट हाल्न सकिन्छ। होइन मलाई बाहिर आउटलाइनमा कलर चाहियो, त्यो पनि एफएक्समा भेटिन्छ। यसको स्याडो चाहियो, ग्रामीण लेखेको तलतिर स्याडो चाहियो भने त्यो पनि एफएक्समा भेटिन्छ। युज गर्ने कसरी, मानौँ तिमीलाई स्याडो चाहियो भने मैले ड्रप स्याडोमा क्लिक गरेँ। ड्रप स्याडोमा क्लिक गर्ने बित्तिकै एउटा बक्स खुल्छ यसरी। यसलाई मैले क्यान्सल गरेँ, अलिक जुम कम गरेँ, प्रष्ट देखिन्छ। ल यतिसम्म जुम भयो भने तिमीहरूलाई हेर्न पनि सजिलो भयो। ड्रप स्याडोको मिनिङ चाहिँ स्याडो आउँछ है।
स्याडो कसरी आउँछ यहाँ हेऱ्यो भने यसरी, जस्तै एउटा बक्स खुल्छ यसरी, यसलाई भन्छ लेयर स्टाइल, माथि टाइटल लेखिरहेको छ। यहाँ डिफ्रेन्ट अप्सन्सहरू छ, एकदम धेरै काम लाग्छ। यो टेक्स्टसँग मात्रै होइन, तिमीहरूले पिक्चर ल्यायो, सेप ल्यायो भने पनि सबैसँग काम गर्छ है। मैले इक्जाम्पल टेक्स्टसँग देखाएँ, यसको मिनिङ टेक्स्टसँग मात्रै काम गर्ने होइन, पिक्चरसँग पनि काम गर्छ, तिमीहरूले सेपसँग पनि काम गर्छ। अब ड्रप स्याडोमा यहाँ हेऱ्यो भने ओपासिटी, कतिको तिमीहरूको स्याडोलाई गाढा बनाउने, लाइट बनाउने भन्ने कुरा यहाँबाट ओपासिटीबाट चेन्ज गर्न सक्यो। मैले 100% छोडिदिएँ र अलिक कम गरे पनि भयो। कुन कलरको स्याडो हाल्ने, अहिले ब्ल्याक आइरहेछ किनकि यहाँ छ ब्ल्याक, तिमीले मानौ रेड कलरको स्याडो पनि हाल्न मिल्यो, यसरी रेड कलरको स्याडो आइरहेछ। कतातिर राख्ने एङ्गल, एङ्गलले तिम्रो यो स्याडोलाई कतातिर राख्ने कतातिर घुमाउने भन्ने कुरा राख्नु मिल्यो। ओरिजिनल टेक्स्टबाट कति टाढा राख्ने डिस्टेन्स, कति पर सार्ने, कतिको स्प्रेड गर्ने, कतिको फैलाउने त्यो स्याडोलाई स्प्रेड र साइज, त्यसको साइज बढाउने घटाउने यहाँबाट गर्न सकियो। अक्षर देखिनु छ भने साइजलाई नर्मलै छोड्दा भयो। र तिमीहरूले यसको क्वालिटीलाई पनि यहाँबाट चेन्ज गर्न सक्यो है, क्वालिटीबाट चेन्ज गर्न सक्यो। होइन मलाई यसमा नोइज चाहिन्छ भन्छौ भने त्यो स्क्र्याच जस्तो नोइजहरू पनि हाल्न मिल्छ यसरी। यो थियो स्याडो, ड्रप स्याडो, यसरी स्याडो हाल्न मिल्छ। मैले टेक्स्टमा देखाएँ, यसको मिनिङ टेक्स्टमा मात्रै काम लाग्ने होइन, हरेक कुरामा काम लाग्छ। मैले इक्जाम्पल टेक्स्टमा देखाएँ भने टेक्स्टमा मात्रै काम लाग्छ भनेर चाहिँ हुँदैन। आउटर ग्लो, यसले चाहिँ बाहिर ग्लो हाल्छ यसरी। कुन कलरको ग्लो हाल्ने, ग्लो चुज गर्ने यहाँबाट कलर मैले मानव निलो हाल्नु पऱ्यो भने निलो चुज गर्छु, निलो ग्लो आइरहेको छ। यो धेरै फैलिरहेको छ, साइज धेरै ठुलो छ, म अलि साइज सानो बनाउँछु। स्प्रेड कतिको फैलाउने भन्ने कुरा स्प्रेडबाट गर्न सकियो। धेरै थोरै मात्रै दिन्छु अलिकति, जसले गर्दा अलि राम्रो देखियोस् हाम्रो चाहिँ। र यहाँ पनि सेम अप्सन्सहरू छ, ओपासिटी यहाँ पनि छ, कतिको गाढा राख्ने कतिको लाइट राख्ने भन्ने कुरा ओपासिटी यहाँ पनि छ। अघिको क्वालिटी यहाँ पनि छ हेऱ्यो भने है, सेम अप्सन्स यहाँ पनि छ। ग्लोले चाहिँ ग्लो दिन्छ लेखेको कुरामा। प्याटर्नले चाहिँ के गर्छ, भित्रतिर प्याटर्न हालिदिन्छ। यो जुन एरिया छ नि, यो एरिया लेखेको एरियाभित्र तिमीहरूलाई प्याटर्न हाल्नु पऱ्यो भने प्याटर्नमा जाने र डिफ्रेन्ट प्याटर्नहरू चाहिँ अघि हामीले जुन प्याटर्न होल ओभरअल लेयरभरि हालेको थियो, अहिले कुनै एउटा सर्टेन एरियामा पनि हाल्न मिल्दो रहेछ प्याटर्न। अर्को छ ग्रेडियन्ट। मलाई लेखेको भित्र कलरको मिक्स चाहियो भने ग्रेडियन्टमा जाने र कुन कुन कलरको मिक्स चाहिन्छ तिमीहरूले अघि जस्तै यहाँ डबल क्लिक गर्ने, यहाँबाट कलर चुज गर्ने, यहाँ एउटा कलर चुज गर्ने, अर्को ठाउँमा अर्को कलर चुज गर्ने र ग्रेडियन्टको मिक्स पनि तिमीहरूले लेखेको कुरामा हाल्न मिल्यो यसरी। यसरी लेखेको मात्रै होइन, पिक्चरहरूमा पनि सबैतिर अप्लाई हुन्छ ग्रेडियन्ट। अर्को छ कलर ओभरले। कलर ओभरले भनेको कलर चेन्ज गर्ने। अहिले यो निलो कलर छ होइन, म निलो पार्दिनँ अर्को पार्छु भन्छु भने यहाँबाट कलर चेन्ज गर्न पायो है तिमीहरूले। कलर चेन्ज गर्ने टेक्स्टको लागि दुईवटा तरिका थाहा छँदैछ तिमीहरूलाई। अर्को तरिका भनेको टेक्स्टभित्र जाने, त्यसलाई सिलेक्ट गर्ने, माथि कलरको अप्सन आउँछ होइन, अथवा यो युज गर्दा पनि हुन्छ, कलर ओभरले युज गरे पनि भयो डाइरेक्ट। अर्को छ स्याटिन भन्ने, यसले चाहिँ अलिकति हार्ड इफेक्ट दिन्छ, मेटल इफेक्ट जस्तो। यसमा पनि तिमीहरूले कलरहरू चुज गर्न पायो, कुन कलरको मेटल इफेक्ट दिने, हार्ड इफेक्ट दिन्छ। र ओपासिटी यहाँ पनि छ, एङ्गल यहाँ पनि छ, डिस्टेन्स यहाँ पनि छ, कतिको तिमीहरूले सार्ने त भन्ने कुरा डिस्टेन्सबाट गर्न सक्यो। साइज बढाउने घटाउने यहाँ पनि छ, अघिको जस्तो कन्टोर क्वालिटी यहाँ पनि छ। सेम अप्सन्सहरू छ, काम मात्रै फरक फरक हो। इनर ग्लो भनेको भित्रतिर ग्लो आउँछ, भित्रतिर भित्र एरियामा हेऱ्यो भने ग्लो आउँछ। जस्तै म व्हाइट कलरको ठाउँमा अर्को कलर राखेँ मैले, त्यसपछि ओपासिटी अलिकति बढाएँ, हेऱ्यो भने भित्रतिर ग्लो आइरहेको छ। यस काइन्ड अफ स्ट्रोक जस्तै देखिरहेको होला, तर स्ट्रोक एकदम हार्ड हुन्छ, पक्का देखिन्छ स्ट्रोक जस्तो, तर ग्लो चाहिँ अलिकति सफ्ट हुन्छ। अर्को चाहिँ इनर स्याडो, भित्रतिर स्याडो पनि हाल्न मिल्छ तिमीहरूले। अब इनर स्याडोमा थिच्ने बित्तिकै किन हरायो, किनकि स्याडो व्हाइट कलरको छ, मैले रेड कलरको स्याडो बनाएँ र स्याडोको डिस्टेन्सलाई अलिकति कम गरेँ। अब हेऱ्यो भने भित्र मुभ भइरहेछ है। सो भित्रतिर स्याडो पनि हाल्न मिल्छ, इनर स्याडो भन्छ। स्ट्रोक भनेको बाहिरतिर स्ट्रोक हाल्नु पऱ्यो भने हामी स्ट्रोक हाल्छौँ। स्ट्रोकमा थिच्ने बित्तिकै के हुन्छ, बाहिरतिर कलर थपिन्छ, कलर व्हाइट भएर नदेखेको हो। अरू कलर बारे मैले बाहिर आइरहेको छु। स्ट्रोक भनेको बोर्डर, हामीले अस्ति पनि आउटलाइन कुरा गरेका थियौँ, आउटलाइन बोर्डर स्ट्रोक। अर्को छ बेबल एन्ड इम्बेस, यसले चाहिँ 3D effect दिन्छ है। 3D effect दिनु पऱ्यो भने बेबल एन्ड इम्बेसबाट कतिको डेप्थ चाहिन्छ तिमीहरूले डेप्थ कन्ट्रोल गर्न सक्यौ। कलर कुन राख्ने त, कलर कन्ट्रोल गर्न सक्यौ तिमीहरूले। स्याडो आइरहेको छ यो 3D इफेक्टमा, जुन यो स्याडो आइरहेको छ यो स्याडोको पनि कलर चेन्ज गर्न सक्यौ। सो तिमीहरूसँग डिफ्रेन्ट कन्ट्रोल हुन्छ 3D इफेक्टमा पनि, बेबल एन्ड इम्बेस भन्छ, त्यसबाट यो अप्सन्सहरू पनि एकदम धेरै काम लाग्छ। सो 3D and 3D चाहियो भने बेबल एन्ड इम्बेज, बाहिर चाहियो भने स्ट्रोक हटाउनु पऱ्यो भने टिकलाई यसरी टिक लाउनु पऱ्यो है, टिक हटाउनु पऱ्यो, टिक लाउनु पऱ्यो। बाहिर लाइन चाहियो भने स्ट्रोक, भित्रतिर स्याडो चाहियो भने इनर स्याडो, भित्रतिर ग्लो चाहियो भने इनर ग्लो। स्याटिन भनेको हार्ड इफेक्ट दिन्छ लेखेको कुरा अथवा सेप अथवा पिक्चरमा। कलर ओभरलेले कलर चेन्ज गर्छ, ग्रेडियन्टले मिक्स अफ कलर हाल्छ, प्याटर्नले भित्र प्याटर्न हाल्छ र आउटर ग्लोले बाहिरतिर ग्लो हाल्छ, ड्रप स्याडोले स्याडो हाल्छ, बाहिरतिर हाल्छ है। स्याडो ड्रप भनेको बाहिर, इनर स्याडो भनेको भित्र स्याडो हाल्छ। र मानौँ तिमीहरूले एउटा कुनै सेटिङ अप्लाई गरेर ओके गर्यो भने यहाँ के हुन्छ, यसरी ग्रामीणको तल यसरी इफेक्ट भनेर थपिन्छ है। यसरी इफेक्ट भनेर थपिरहेछ भने यो चाहिँ यहाँबाट थपेको हो भन्ने बुझ्नु पऱ्यो। यसलाई हटाउनु पऱ्यो, डिलिटै गर्नु पऱ्यो भने राइट क्लिक गरेर रिमुभ गर्दा हुन्छ, अथवा तिमीहरूले यसलाई हाइड गर्दै पनि भयो। यसको इफेक्टलाई नदेखाउने हो भने हाइड गर्दै पनि भयो, यसको इफेक्टलाई नै हाइड गर्यो भने सबै हाइड हुन्छ। सर्टेन इफेक्ट एउटा मात्रै हाइड गर्यो भने यसरी एउटा मात्रै हाइड हुन्छ। सो यो चाहिँ मैले लेखेको कुरामा देखाएँ। अब तिमीहरूले जस्तै तिमीहरूलाई मैले बनाउनु दिएको थिएँ, एउटा के बनाउनु दिएको थिएँ भन्दा रेक्टेङ्गल टुल यसरी तिमीहरूले यहाँ ग्रामीणको लोगो बनाउनु दिएको थिएँ। यहाँ यसरी रेक्टेङ्गल राख्यो अनि तिमीहरूले एउटा फोटो राखेको थियो ग्रामीणको, यसरी फोटो हालेको थियो। यसलाई मैले सानो बनाएँ चारैतिरबाट। अनि अब यसको बाहिर बाहिर हेऱ्यो भने कलर जस्तो थियो होइन, त्यो चाहिँ स्ट्रोक हालेको हो। नर्मल्ली स्ट्रोक हाल्नु छ भने चाहिँ त्यहाँ अघि भर्खर हामीले जुन सिक्यौँ यहाँ जाने स्ट्रोक हाल्ने, एफएक्समा जाने स्ट्रोक हाल्यो भने चाहिँ तिमीहरूले बाहिर कलर भेट्छौ, जस्तो त्यहाँ छ ठ्याक्कै त्यस्तै भेट्छौ। कुन कलरको स्ट्रोक हाल्ने, कलर चुज गर्ने, ओके गर्ने, कतिको मोटो चाहिन्छ स्ट्रोक, साइज अलिक कम गरेँ मैले। यसरी तिमीहरूले स्ट्रोक हाल्यो भने ठ्याक्कै त्यही त्यसमा मैले जस्तो पठाइदिएको छ बनाएर ठ्याक्कै त्यस्तै भेटिन्छ। स्ट्रोक मैले 7 राखेँ, 8 राखेँ, यस्तै 8 9 कति होला त्यसमा पनि। यसरी चाहिँ तिमीहरूले अलिक बढी राख्ने हो भने 9 राख्दा पनि भयो। यसरी स्ट्रोक हालेको छ त्यसमा चाहिँ स्ट्रोक पनि हाल्दा भयो। यो चाहिँ थियो हाम्रो स्ट्रोक। र ओके गऱ्यो भने चाहिँ यो स्ट्रोक फिलअप हुन्छ। बाहिर मात्र लाइनमा बोर्डर हाल्नु पऱ्यो भने यो जस्तै टेक्स्टमा मात्रै होइन सबैसँग काम लाग्ने रहेछ। सो मेन यो दुइटा एकदम धेरै काम लाग्छ डिजाइनिङ गर्दा, एउटा एफएक्स, अर्को एडजस्टमेन्ट लेयर। अब एडजस्टमेन्ट लेयरको विकल्पहरू मैले सिकाइदिएको छु, त्यो हुँदा तिमीहरूलाई यदि पुरानै तरिका ठिक लाग्छ भने त्यही गर, तर यो तरिका युज गर्दा पनि भयो यदि कन्सेप्ट तिमी क्लियर छौ। यसले चाहिँ अटोमेटिकली लेयर बनाइन्छ। जसरी हामीले यो माथिको एरिया बनाउनलाई दुईवटा तरिका थियो कि सेप ल्याउनु पर्थ्यो, सेप ल्याएर बनाएँ अहिले मैले, किनकि सेपले लेयर अटोमेटिकली बनाइन्छ, नत्र सेप नल्याउने हो भने लेयर बनाएर सिलेक्ट गरेर कलर हाल्नु पर्यो, दुईवटा तरिका थियो। यहाँ पनि त्यही तरिका, तिमीहरूले ब्याकग्राउन्डमा कलर हाल्नु पऱ्यो भने चाहिँ डाइरेक्ट तिमीहरूले एडजस्टमेन्ट लेयर युज गर्न पायो है, सजिलो हुन्छ। लेयर बनाइराख्न दुःख भएन, लेयर बनाउनु पर्छ भन्ने याद गरिराख्नु परेन। सो लेयर नबनाउने कुराहरू के के छ भन्दा एउटा एडजस्टमेन्ट लेयर, लेयर बनाइराख्नु पर्दैन, अटोमेटिकली बनाइन्छ। अर्को भनेको सेपहरू, यसले पनि लेयर बनाउनु पर्दैन, अटोमेटिकली बनाइन्छ। अर्को टाइप टुल, यसले पनि लेयर बनाउनु पर्दैन, अटोमेटिकली बनाइन्छ। योभन्दा अरू tool, brush tool, selection tool, यस्तो टुलहरू युज गर्नु पऱ्यो भने चाहिँ लेयर बनाउनु पर्छ है। यो चाहिँ कन्सेप्ट हो। यस्तो टुलहरूको लागि लेयर चाहिन्छ, यस्तो टुलहरूको लागि लेयर चाहिँदैन, यसले लेयर अटोमेटिकली बनाइदिन्छ। लेयर बनाएर गरे पनि हुन्छ, नहुने चाहिँ होइन, तर अटोमेटिकली लेयर बनाइन्छ भने किन बनाइराख्नु। भोलि चाहिँ हामी फोटो एडिटिङतिर जान्छौँ, तिमीहरूले के के टास्क बाँकी छ त्यो सकेर आजलाई चाहिँ यति नै गरौँ। र आइडी कार्ड जसको बाँकी छ सक है, त्यो चाहिँ।